She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in.
Hi guys, welcome back to my channel. हाम्रो चाहिँ हामी मुक्तिनाथ घुमेर बिहान दर्शन गरेर भ्याइयो।
केटीलाई पछाडि फाल्छ। राम्रोसँगले।
अहिले चाहिँ 1 बज्दैछ। अनि हामी चाहिँ यहाँ मुक्तिनाथबाट बाई बाई गरेर चाहिँ अब हामी जाँदैछौँ। अहिले कता जाँदैछौँ अब हामी? बेनी।
मार्फा।
यस गाइस, अब चाहिँ हामी मार्फा जाँदैछौँ। मार्फा गएर भेटौँला।
केटा पनि छ।
अगाडि यहाँ मनिष पनि छ। हेलो मनिष। यस्तो प्याक छ हो यहाँ चाहिँ हो, स्कर्पियोहरू गाडीहरू यहाँ चाहिँ पार्किङ रहेछ हो।
सिङ्गल हो भने अनि आधी पैसा
एकदमै प्याकै छ।
यहाँको नि तिर्नुपर्छ।
रमाइलो भयो साथीहरू।
त्यो त हामीलाई
हामी चाहिँ मार्फातिर लाग्दैछौँ। हिमाल चाहिँ अझै कस्तो टाइम देखेछौँ, फर्किनै मन लागेन त।
बेलुका भन्छ कि
जोमसोमको हावा साथीहरू, कपाल सपाल ठिक छ, रमाइलो। 12 बजे हावा सरर भइरह्यो। 2 बज्न आयो, तर 2 बजेको हावा पनि यति साह्रो रहेछ। My God. अब चाहिँ हामी यहाँ सेल्फी डाँडामा आएर सेल्फी हान्न लागेछौँ। जोमसोमे बजारमा भन्ने एउटा टिकटक बनाउँछौँ, अनि त्यसपछि हामी डाइरेक्ट मार्फामा जान्छौँ साथीहरू। कपाल त के हो के हो भइसक्यो। ए यहाँ मान्छेहरू सबै फोटो खिच्दै यसरी। हावाले त केही सुने छैन होला मेरो आवाज। ए त्यो मान्छेले त्यो भिडियो गर्छ नि ढोकाबाट। बजारमा
कहाँ गर्ने त्यो छिटो गर्नु त।
हावाले केही फोटो खिच्न पाएन साथीहरू, गयौँ हामी त।
यो लुगा मार्फा खिच्ने भएपछि यहाँ किन खिच्ने भन्ने कुरा हो।
कपाल त कर्ली गरेको केही मतलबै भएन। बाहिर त्यस्तो हावा छ, दुईवटा केटी अब आएकै छैन अझै। हामी चाहिँ अब यहाँदेखि यसरी घुमेर उता अगाडि मार्फाको गेटमा निक्लिन्छौँ, पछाडिको गेटबाट छिर्दैछौँ। अब यहाँ ड्रेस लगाउने जाने रुगा लाए जस्तो सबै आवाज त सुन्दा त। यहाँ चाहिँ यस्तो घुमाउने ठाउँ रहेछ। अब यो घुमाउँदै घुमाउँदै जानु पर्यो होइन सबैजना। टक्क पकाउनु आउँदा रहेछ त गाडी। र यो सबै चाहिँ मार्फा गाउँ हो, यहाँदेखि स्टार्टिङ हुन्छ यसरी। हामी चाहिँ यहाँ मार्फाभित्र छिर्यौँ होइन। यहाँ ड्रेस लगाउने ठाउँहरू रहेछ। बाइकहरू सबै यतै भित्रभित्र आउनु रहेछ। गुम्बा कति प्याक हो अगाडि त, अगाडि त यस्तो प्याक छ। उता पनि छ होइन र? यतातिर के यतै घाम पनि यतै है। हामी ड्रेस कहाँ लगाउने भनेर खोज्दैछौँ। तपाईँको थकाली है, थकाली ड्रेस लगाउने हामी।
म धोती
लगाऊ लगाऊ, कुनमा लगाउने?
हो यो दिदीकोमा
यसमा? यहाँ थकाली छ कि छैन सोध्नु मामु? टिपिकल थकाली। यस्तो प्याक छ है मार्फा चाहिँ, यति धेरै प्याक। अलि उता बाहिर लगाउँ है।
हेर्नुपर्छ कि उतै त्यही दिन्छ कि उसमै देखेर हुन्छ।
मलाई त यहाँ आउने बित्तिकै मुखबाट त हेप्पी मात्र।
उता
हामी चाहिँ टिपिकल थकाली ड्रेस लगाउने भने थकाली ड्रेस खोज्दै हिँडिरहेछौँ। यहाँ रहेछ है थकाली ड्रेस। मनिष लाउँदैन? खाने र यहाँ लगाउँ। यहाँ थकाली ड्रेस लगाउनको लागि आएछौँ यताभित्र। ट्याक्क टिपिकल लगाउने भनेर, किनभने सबैले अर्को बक खुलाउँछ नि त, त्यही भएर। हामी चाहिँ यहाँ ड्रेस नाप्दैछौँ।
है।
हामीले ठुलै लाउँछ, छोटो लगायो भने राम्रो देख्ने, हामी जातको चाहिँ लामै लाउँछ।
हजुर
थकालीको चाहिँ
टाइट गरिदिनु है।
ल मोटो मान्छेहरू दुब्लो रहेछ त।
टाइट भयो भएन मेरो टाइट लाग्यो जस्तो फिल भएन।
भएन भएन, ठिक्क मेरो त ड्रेस लगाउँदैछौँ हामी चाहिँ यहाँ। हामीले चाहिँ थकाली ड्रेस लगायौँ यहाँ। ए टक्क राम्रो देखेछ हौ।
किन
सबै थकाली, हामी चाहिँ टिपिकल थकाली ड्रेस लगायौँ। वाह, धेरै कस्तो राम्रो देख्छ नि है। चस्मा मलाई खोलेको छैन नि है खासै।
समात्दै भनेको ए मनिष यहीँ छ।
के गेट गर्ने त खिच्ने हो।
होइन यही खिच्ने हो फोटो त। पहिला निस्क्यौँ न।
ब्याग के गर्ने हो? हामी चाहिँ यहाँ फोटो भिडियो खिच्दैछौँ सबैजना मिलेर। हामी चाहिँ यहाँ एकअर्काको फोटो भिडियो खिच्दैछौँ। अनि कसैलाई पनि अलिक सोचे जस्तो फोटो आएन है, कसैलाई पनि अलिक भने जस्तो सोचे जस्तो फोटो आएन। खै किन हो किन त्यो हुन्छ नि, हामीलाई अब के भन्छ खिच्न नआएको कि यो ड्रेस चाहिँ नसुहाएको हो कि हामीलाई कता खिच्ने भनेर थाहा नभएको कि के हो थाहा भएन। तर अलि हुन्छ नि सोचेको जस्तो चाहिँ भएन फोटो चाहिँ। अनि त्यही हो, त्यही पनि खिच्दैछौँ। अब हेर्नु होला हाम्रो फोटोहरू कस्तो आउँछ। यहाँ दुईजना
भयो।
गाइजहरू फोटो चाहिँ राम्रो नआएर हामी चाहिँ यहाँ फोटो खिच्नलाई कता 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 भन्दा नि यता माथि माथितिर आइरहेको छौँ। फोटो राम्रो नआएर अब यहाँ फोटो खिचिदिन्छु म ममताको है त। हाई गाइजहरू, हामी चाहिँ यहाँ ड्रेस लगायौँ, फोटो पनि खिच्यौँ। त्यस्तो भने जस्तो त आएन। अब घर जानु पऱ्यो होइन, घर त होइन, हामी यहाँ कति जान्छौँ आज? बेनी जान्छौँ। यी केटीहरू यस्तो राम्रो देखेछ है, तर हामीलाई चाहिँ खै कस्तो खै कस्तो कस्तो लागिरहेको छ है अलि।
हो एकदम राम्रै जस्तो कस्तो आवाज हो।
तर ठिकै छ,
हामीले ड्रेस नलाएर हो कि कहिले नि फर्स्ट टाइम भएर हो।
होला मेबी। अब हाम्रो चाहिँ मार्फाको भ्लग यति नै हुनेवाला छ है त। ल बाई। हाई गाइज, हामी चाहिँ फोटो भिडियो खिच्यौँ। अब त्यस्तो सोचे जस्तो त आएको छैन, त्यही पनि we are okay with that. अब के भन्छ जानु पऱ्यो नि त, 4 बज्नु लाग्यो नि त, त्यही भएर अझै स्टिल फोटोहरू खिच्दैछ होइन। अब चाहिँ तल गएर चाहिँ कति धेरै ग्रुप भिडियोहरू पनि बनाउनु छ, त्यो बनाउँछौँ। अनि त्यसपछि हामी सिधै बेनीमा। गाइजहरू, मेरो मार्फाको भ्लग चाहिँ मेबी यति नै हुन्छ होला। अनि यही भिडियोमा म के भन्छ अरे उस आउटरो गरिहाल्छु है। चाहिँ हामी यहाँ ड्रेस निकाल्दैछौँ सबैजना।
फोटो खिच्न लागेको त। ए फोटो खिच्न
हामी चाहिँ फोटो खिच्दै थियौँ भने चाहिँ बिचरा मनिष चाहिँ ड्रेस नलाइकन यहाँ बसेको थियो। हामीलाई कुरेर यसलाई झ्याउलाइसक्यो। अब चाहिँ हामी निस्किहाल्छौँ। अरू केटीहरू ड्रेस फेर्दै अब चाहिँ सबसे क्विक हो। अब चाहिँ हामी यहाँबाट निस्किने होइन। अनि स्याउहरू टिप्न जान, आलुहरू लिएर जान, सामानहरू कति धेरै लिएर जान। अब चाहिँ त्यही हो साथीहरू। मनिष झ्याउलाई तँलाई केटीहरूसँग हिँड्दा यस्तै हो है, केटीहरू भएपछि यस्तै हो, फोटो खिच्नै ढिलो हुन्छ।
चलेर खिच्नु, चलेर खिच्नु। रियल भएको पनि राम्रो हुन्छ।
मार्फाबाट पनि निस्किएँ। मार्फाको मेन गेट चाहिँ यही हो साथीहरू। ढिलो भइसक्यो। अब चाहिँ हामी यहाँ टुकुचीमा छौँ। हामी चाहिँ खासमा यहाँ स्याउ किन्ने भनेर आएको, तर यहाँ स्याउै नपाउने रहेछ। यो अर्चनाको घर, ए अर्चनाको होटलमा काम गर्ने भाइले हामीलाई स्क्याम हानिदियो। हामी एकदम डिसपोइन्ट भइरहेछौँ। त्यही भाइको घरमा छौँ हामी यहाँ है। अनि आलु चाहिँ यहाँ छ। ले चाहिँ माथि स्याउ नपाएर यहाँ लेतेमा आएर लेतेमा आएर यहाँ अङ्कलको दोकानमा स्याउ लिएँ। अँध्यारो भइसक्यो, ब्याट्री पनि सकिन लागिसक्यो, अब चार्ज चाहिँ छैन। हामी यहाँबाट टिकटक बनाउँछौँ अनि जान्छौँ साथीहरू। मनिषको टोपी हेर्नु न यहाँ कति हो यसरी है, म देखाउँछु है साथीहरू। यो टोपी चाहिँ यहाँ यसरी बाँध्ने खालको रहेछ क्या। म देखाउँछु हजुरहरूलाई। हाई गाइस, बल्ल मुस्ताङ यस्तो भयो क्या यो टोपी लगाएर। के भन्छ अरे, म चाहिँ चटपट भन्न आएको थिएँ। हामी चाहिँ अहिले यहाँ लेतेमा छौँ। अनि आज चाहिँ हामी बेनीमा बस्ने हो। बेनीमा पनि मनिषहरूकै आफ्नो मान्छेको घर बस्छौँ हामी चाहिँ। अनि के भन्छ अरे, यहाँ पनि अलिकति चिसो चिसो भयो बेलुका भएर। अनि कस्तो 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 अप्ठ्यारो अप्ठ्यारो भयो कि मलाई किन हो लेट लाग्यो होला नि है। अनि यहाँ पछाडि मेरो पछाडि हिमाल यस्तो छ। म चाहिँ त्यहाँ चप्पल भर्न गएको थिएँ, अब चाहिँ हामी चप्पल खाने हो। 27 रुपियाँ।
केही भएन।
150को भन्दै डाइरेक्ट हुन्छ नि।
बनाइदिनु हुन्छ अरे बुझा थोरै भने नि।
ल मुस्ताङ ट्रिप पनि सकियो सकियो। घरमा
कहाँबाट आउँछ है यो पानी?
है पानी।
अप्पे के भयो? मुस्ताङ कलिङ अप्पे।
ल हामी चाहिँ यहाँ बेनीमा छौँ अहिले। यहाँ मजाले मोमो खायौँ, भात खायौँ, अब चाहिँ सुत्न जाँदैछौँ। सुत्ने ठाउँ कहाँ हो थाहा छैन। हिजो चाहिँ हामी मुक्तिनाथदेखि मार्फा, मार्फादेखि बेनी आएर बसेको थियौँ। अनि आज चाहिँ बिहान नेक्स्ट डे हो। अनि हिजोको दिन त के के भयो के के भयो, जाडोले बिहान मुक्तिनाथको भिडियो पनि के के भयो कस्तो भयो के पनि थाहा छैन। अनि त्यसपछि अनि मार्फामा पनि त्यस्तै के के हो के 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 कस्तो कस्तो भयो कि किन हो। अनि त्यसपछि अहिले चाहिँ हामी बेनी, हिजो चाहिँ हामी बेनी आएर बस्थ्यौँ राति, अनि भिडियो गर्थ्यौँ। अनि अहिले चाहिँ डाइरेक्ट बिहान गर्दैछु म भिडियो। त्यही हो, चिया खान जाँदैछौँ तलतिर सबैजना रेडी भएर। आज चाहिँ घर हो साथीहरू, घर जाने कस्तो झ्याउला घर जान है। र हामी चाहिँ यहाँ बेनीबाट निस्किन लाग्यौँ। कति बज्दै? 10 बज्न लाग्यो। अनि सामानहरू हाल्दैछौँ गाडीमा। अनि दबाई खाँदैछ, त्यो पनि भमिटकै हो।
उयो कसको दबाई हो?
अनि त्यसपछि हालत एकदम खराब छ। हामी चाहिँ बागलुङ पनि पस्ने भनेको छौँ। बागलुङ कालिका मन्दिर नै पूजा गरेर पस्ने भनेर खाना नखाइकन निस्किँदैछौँ। अब चाहिँ उता गएर भेट्छु। यहाँ सबैजना चढ्दैछ। त्यही हो। ए कालो चस्मा लाएर हामी चाहिँ बागलुङ कालिका मन्दिर पूजा गर्न हिँड्ने हो। सबैजनाले देखिराख्नु भएको छ होला यो बागलुङ कालिका मन्दिरहरू त है। म चाहिँ पहिला स्कुलबाट नि आएको थिएँ। हामी के भन्छ अरे पञ्चकोट जाँदाखेरि यहाँ पनि बसेको थियौँ, पूजा गरेको थियौँ हामी 10 क्लासमा हुँदाखेरि। अनि अहिले पनि पसेँ। अब यो चाहिँ मेरो सेकेन्ड टाइम हुन्छ, फेरि थर्ड टाइम आउनुपर्ने हुन्छ। यो ठाउँ चाहिँ एकदम राम्रो छ।
त्यो फुलपातीमा यस्तै हो नि पहिला।
हाम्रो गाडीमा सर पनि त्यस्तो रहेछ है, जुङ्गा मात्रै छैन।
अरे हामी हिँड्नु पनि त्यस्तो हुन्थ्यो।
सबै स्कुलको टुरहरू छ, पूजा गर्ने त अब अर्चनामा मात्रै हो। हामी चाहिँ मन्दिर आइपुग्यौँ। प्याक त ठिकै छ, यतिको मान्छे त ठिकै होला सायद। अब चप्पलहरू राख्नु पऱ्यो यहाँ, अनि जानुपर्छ साथीहरू पूजा गर्न चाहिँ। 2 बजे अब मन्त्रमा खाना खाएर जाने। गाइजहरूको हालत यस्तो छ। यिनी हाम्रो भाटभटेनी जलेर यस्तै छ। भाटभटेनी जलेर कति नोक्सान भयो तिमीहरूलाई यो दसैँमा, ल भन। काल्नै भयो बिचरा। लास्टमा चाहिँ हामी थकाली भान्साको क्रस रोडमा आयौँ। मन्त्रमा हामीले धेरै कुर्नुपर्ने भएर, किनभने सबैलाई एकदमै भोक लागिसक्यो नि त, त्यही भएर खाना चाहिँ अस्ति नै म तिमीहरूसँग आएको थिएँ, त्यसपछि सेकेन्ड टाइम भयो। हाम्रो मुस्ताङ ट्रिप पनि आइसक्यो, खाना खाएर अब चाहिँ हामी घर जान्छौँ। साथीहरू यति नै थियो, bye. Thank you guys for watching till the end. Vlog कस्तो लाग्यो, मन परेमा please do like, comment, share and subscribe to my channel. Bye guys, see you soon.